ठुलो पुँजी मानिने युवाको रोजाइ विदेश। यस्तै यस्तै समाचारसँग सुरुवात हुन्छ आजकल हाम्रो दिनचर्या। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय सभामा उपस्थित सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य समादरणीय व्यक्तित्वहरू, न्यायको तराजु लिएर निष्पक्ष रूपमा निर्णय गरिदिनु हुने निर्णायक मण्डलका सदस्यज्यूहरू, हातमा घडी र घन्टी लिई समयको रफ्तारलाई निहाल्नु हुने समय पालकज्यू, जेसिआई खानेदेवी इकाइका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, मसँग प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम त स्वीकार्नुहोस्, म बिष्णु जनज्योति मा.बि. कक्षा 9मा अध्ययनरत छात्रा रितिका के.सी.को तर्फबाट न्यानो नमस्कार। सर्वप्रथम त यो कार्यक्रममा समावेश गरी निर्धारित विषयमा केन्द्रित भई आफ्नो मनमा लागेको विचार प्रस्तुत गर्ने सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक जेसिआईप्रति हार्दिक आभार प्रकट गर्दै म विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सकारात्मक परिवर्तनका लागि युवा नेतृत्व। सकारात्मक परिवर्तन भन्नाले कुनै पक्षको विचार समर्थन वा अनुमोदन गरी एक थरी रूप अवस्था गुण आदिलाई अर्को थरी रूप अवस्था गुण आदिमा रूपान्तरित गरिने वा बदलिने प्रक्रिया नै बुझिन्छ। सकारात्मक परिवर्तनले कल्याणकारी, न्याय, समानता, दिगोपन, नवपरिवर्तन र सामाजिक मूल्य मान्यतालाई जोड दिएको हुन्छ। युवाको कुनै सर्वमान्य परिभाषा नभए तापनि सामान्यतया 16 वर्ष पुगिसकेको, 40 वर्ष ननागेको, बालपनको चञ्चलताले छाडेको, बुढौलीले स्पर्श नगरेको, हातमा सिप र मन मस्तिष्कमा राष्ट्रियताको भाव बोकेको, विचार शब्दमा ज्वालामुखी ऊर्जा भएको समूहलाई नै युवा अवस्था भन्छ। नेपाल सरकारले युवा नीति 2072 अनुसार 16देखि 40 वर्षको समूहलाई नै युवा अवस्था मानेको छ। यो नीतिले युवालाई राष्ट्रको शक्ति, अमूल्य सम्पत्ति, अग्रगामी, परिवर्तनका वाहक भनी व्याख्या गरेको छन्। युवा शक्ति त्यस्तो शक्ति हो जसले वर्तमानको कार्यभारलाई काँधमा बोकेर अघि बढिरहेको छ। विगतमा युवालाई भविष्यको कर्णधार भनी व्याख्या गरियो, तर वास्तवमा युवा भनेको भविष्यको कर्णधार मात्रै होइन, वर्तमानको साझेदार पनि हो। चलन चल्तीको भाषामा नेतृत्व भन्नाले अगुवाई भन्ने बुझिन्छ। कुनै नयाँ कुराको खोजमा, नौलो सिद्धान्तको प्रतिपादनमा सबैभन्दा पहिले मार्ग प्रदर्शन गरी सफल हुने कार्य भन्ने बुझिन्छ। परिवर्तनको मार्ग अघि बढ्दै जाँदा मानव बौद्धिकताले कृत्रिम बौद्धिकतालाई जन्म दिइसकेको छ। आज मानिसले गर्ने काम रोबोट र ड्रोनले सम्पादन गरिरहेको छ। परिवर्तनका वाहक युवा सधैँ change we need, change we can, change we डुमा दृढ सङ्कल्पित भइसकेका छन्। युवामा भएका गरिला र भरिला भुजाहरू युवाको मस्तिष्कमा सलबलाइरहेको जोस र जागरले समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार बन्न आतुर भइसकेका छन्। सभाध्यक्ष महोदय, मलाई लाग्छ जुन देशमा युवा हातमा हात काँधमा काँध मिलाएर विकासको पथमा जुटिरहेको छ, आज त्यो देश सगरमाथा झैँ झुलिसकेको छ। मरुभूमिमा पानीको मूल फुटेको छ, बाँझो र सुक्खा रहेको जमिनमा लह लह बाली नानी झुलेको छ, नाङ्गा डाँडा हरियाली बनेको छ, पहाड मैदान बनेको छ, उजाड र पथरिलो जमिन दिव्य संरचना बनिसकेको छ। इतिहासको कालखण्डमा लोकतन्त्रको खातिरमा भएको आन्दोलनमा युवाहरूको बलिदानपूर्ण योगदान सर्वविदित रहेको छ। जब यो आन्दोलन सफलतापूर्वक सकिन्छ, तब अधिकार र जिम्मेवारी बाँडफाँड गर्ने काममा युवालाई पठाइन्छ। यो त पुरानै पुस्ता, के आफूले अझ गरी पाए चाहिँ हाबी हुन्छ, हाबी हुन्छ, के यो त गर्ने भन्ने अनुमानित पगडी गुज्ने ढेँडो चाहिँ भएन र महोदय? हाम्रो देशको राजनीतिक व्यवस्था साटे पनि अवस्था साटेको छैन। के यसले जनसङ्ख्यामा बाहुल्यता भएको युवा पुस्ता र सिंह देशलाई अन्धकारतर्फ धकेल्दैन र महोदय? हामी सन् 2026मा अल्पविकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रमा स्तरोन्नति हुने र 2030सम्म दिगो विकासको लक्ष्य पुरा गरी अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्ने अभिभार रहेको छ। तथ्याङ्कले दैनिक 2000 भन्दा बढी युवा शक्ति, युवा श्रम स्वीकृति विदेश जाने र 60 लाखभन्दा बढी युवा वैदेशिक रोजगारमा गएको देखाउँछ। वार्षिक 5 लाखभन्दा बढी व्यक्ति नेपाली श्रम बजारमा आउँछन् भने 10%ले रोजगार पाउन गाह्रो भइसकेको छ। एकातिर बेरोजगारको समस्या बढिरहेको छ भने अर्कोतिर प्राकृतिक स्रोत र साधन खेर गइरहेको छ। राष्ट्रको ढुकढुकी मानेको युवाहरू विदेश पलायनले निराशा थपिरहेको छ। घरको थामा झुन्डिएको रेडियो र भित्ताको टेलिभिजनमा गीत सुन्न सकिन्छ। सुन साइली साइली परदेशबाट माउला, 40 गते रमाउला। अब त्यसो होइन, देशमै बसौँला, केही गरौँला भन्ने अभिभार युवाको काँधमा आइसकेको छ। युवामा भएको ऊर्जा र बुढौलीको नेतृत्वको अनुभवको सङ्गमबाट समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना गर्न सकिन्छ। अन्तमा नेतृत्व जन्मन्छ वा जन्माइन्छ भन्ने प्रश्न त जति पनि बहस गर्न सके, तर सफल, प्रभावशाली, दूरदर्शी नेतृत्वको उत्कृष्ट अभ्यास गर्ने सामाजिक, आर्थिक, शैक्षिक, वैज्ञानिक जस्ता सकारात्मक परिवर्तन युगान्तकारी हुन्छ भन्ने कुरामा कुनै सन्देह लिइरहनु पर्दैन। त्यसमा त्यसो परिवर्तन आउँदैन। सभाध्यक्ष महोदय, हामी उज्यालो आउँछ भनेर कुरेर बस्ने कि दियो बालेर भए पनि उज्यालो बनाउनु प्रयास गरे, त्यो त हामी युवामा नै भर पर्दछ। युवालाई प्रोत्साहन गर्दै लैजानुपर्छ। सकारात्मक परिवर्तनको मूल्य भनेकै युवा हो। देशमा आउने सुरक्षा, सुरक्षासँगै आउने समृद्धि, समृद्धिसँगै आउने शान्तिमा युवाहरूको गहन जिम्मेवारी रहेको छ। अत मुहार फेरि नै हो आशा, यो देशको मुहार फेरि नै हो आशा भन्दै मेरा मनमा लागेका भनाइहरू यहीँ अन्त्य गरेँ। म यस मञ्चबाट बिदा।